टिस्टा नदीको किनारमा बिहानको धुवासँगै एउटा पुरानो आगो बलेको देखिन्छ। धुवाँ बिस्तारै आकाशमा हराउँदै जान्छ र त्यस आगोको छेउमा एक वृद्ध मान्छे मौन उभिएका छन्। उनी हुन् गोपाल कुसुले, सिक्किमको तिनकितामका 70 वर्षका वृद्ध। घरभन्दा बढी समय उनी अब खोलाको किनारमै बिताउँछन्। त्यही टिस्टा जहाँ जीवनको अन्तिम यात्रा टुङ्गिन्छ। गत 4 दशकदेखि उनी यहीँ बसोबास गर्छन् र अहिले पनि उनी लास जलाउने काम गर्छन्। कसैको छोरा, कसैकी आमा, कसैको श्रीमान, जो कोहीको पनि अन्तिम विदाईमा उनी मौन साक्षी बनेर उभिन्छन्। आजसम्म उनले 3400 भन्दा बढी लास जलाइसकेका छन्। 3400 आत्मालाई उनले अन्तिम बाटो देखाएका छन्। उनी भन्छन्, म आगो बाल्दिन, म बाटो देखाउँछु, म आगोले जलाउँदिन, आत्मालाई मुक्त पार्छु। त्यो वाक्यमा एउटा संसार लुकेको छ, कसैले देख्दैन, तर गोपाल कुसुले हरेक लाससँग एक संवाद गर्छन्। कहिले आँखा बन्द गरेर मन्त्र जप्छन्, कहिले टिस्टाको पानीमा हात डुबाएर प्रार्थना गर्छन्। खोलाको बग्ने आवाज, आगोको तातो धुवाँ र उनको अनुहारमा सधैँ एकै किसिमको शान्त मुस्कान। त्यो मुस्कानमा पीडा पनि छ, श्रद्धा पनि। कसैले तिनीहरूलाई लास बाल्ने बुढा भन्छन्, तर वास्तवमा उनी हुन् जीवन र मृत्यु बीचको पुल। कहिलेकाहीँ उनी एक्लै आगोको छेउमा बसी भन्छन्, आजको यो आत्मा पनि शान्त होस्, अनि जब मेरो पालो आउँछ मलाई पनि कसैले यस्तै श्रद्धाले विदा गरोस्। त्यो वाक्यसँगै उनको आँखामा चमक देखिन्छ। जीवनको अन्त्यको डर होइन, बरु आफ्नो कर्मप्रतिको गहिरो श्रद्धा। गोपाल कुसुलेको कथा केवल एक मान्छेको पेसा होइन, यो मानवीयताको सबैभन्दा नजिकको रूप हो, जहाँ मृत्यु पनि पवित्र देखिन्छ र आगो पनि शान्तिको प्रतीक बन्छ। टिस्टा अझै बगिरहेको छ, त्यसको किनारमा गोपाल कुसुले अझै उभिएका छन्। कालेबुङबाट राजु भण्डारीको लेख।